लगभग अहिले हामी करिब 5 बजेको हाराहारीमा छौँ।
हामी यहाँबाट चाहिँ विशेष गरी युरोपतिर, क्यानाडा, अस्ट्रेलिया, युएसतिर चाहिँ स्टुडेन्ट भिसामा।
हजुर दाइ, यो फेस्टिभलको बारेमा केही भनिदिनु न।
धन्यवाद। यो अब यो चौथो नेपाल फेस्टिभलमा
कार्की दाइ, है कस्तो लागिरहेछ दाइ यो नेपाल
हजुर, रमाइलो लागिरहेछ नेपाल फेस्टिभल मिनी एक्सपोमा।
गएको वर्ष हेर्दाखेरि चाहिँ अहिले चाहिँ एकदमै उल्लेखनीय राम्रो प्रगति भएको।
टिकटकमा चाहिँ ब्ल्याकी कपल्स भनेर राखेको छ हाम्रो नाम चाहिँ So thank you so much.
एकदमै।
Nepali कल्चरलाई फेरि सबैजना मिलेर चाहिँ रमाइलो गरौँ भन्ने हिसाबले एकदमै माहौल एकदम तातिरहेको छ।
हेलो नमस्ते, आज हामी नेपाल फेस्टिभल 2026मा जाँदैछौँ। भर्खर आएर यहाँ गाडी पार्किङ गरेर हिँड्दैछौँ। के छ दाइ, कस्तो थियो हिजो आउनुभएको? हजुर
हिजो रमाइलो भयो, आज पनि सबैजना आइदिनुहोस्, कता कहाँबाट हेर्नु यो वर्ष एकचोटि हुने दिनमा घर बसेर अब गर्नुभन्दा यता आएपछि फ्रेस भइन्छ, आउनुहोस् ल।
हो,
चिसो चिसो बियर, बङ्गुरको मासु पोलेको खाँदा मिठो हुन्छ, ल आउनुहोस्।
चाहिँ यो बच्चा खेल्ने ठाउँ रहेछ यहाँ। 20 मिनटको 500 एन, पुरै टाइम चाहिँ 2000 एन रहेछ।
नृत्यको
फेस्टिभल 2026
परिवारको तर्फबाट के नृत्य लिएर आउँदै हुनुहुन्छ।
गाइजहरू ल कस्तो लागिरहेछ?
ठिकै छ, राम्रै छ।
मान्छे धेरै रहेछन् है?
ठिकै ठिकै।
के छ भाइ, रमाइलो रहेछ? के छ सर, कस्तो छ?
रमाइलो छ।
हो, मान्छे एकदमै धेरै छ।
披露したいと思います。
ल मैले चाहिँ यहाँ आयोजक मध्येको एक सागर थापा बगालेजीलाई भेटेको छु है। के छ आजको माहौल, कस्तो छ सागरजी?
पक्कै पनि यो हामीसँग जोडिनु भएको सबैमा नमस्ते गर्न चाहे। सुरुमै म गैरआवासीय नेपाली संघ क्षेत्रीय समन्वय परिषद नागोयाको सचिव सागर थापा बगले तर्फबाट सम्पूर्ण नमस्ते व्यक्त गर्न चाहेँ। पक्कै पनि हिजोभन्दा हामी आज निकै उत्साहित रूपमा हाम्रो स्टेजहरू पनि लगभग लगभग हामी हाम्रो कार्यक्रम स्थल एकदम भरिभराउ हुने अवस्थामा छ र अबको प्रस्तुति हिजोभन्दा आज र आजभोलि भन्दा भोलि पक्कै पनि अझ रमाइलो हुन्छ भन्ने हामी आयोजक तर्फबाट विश्वास लिएका छौँ। र अझ हामीसँग चाहिँ लगभग लगभग अहिले हामी करिब 5 बजेको हाराहारीमा छौँ र अब यसपछिको प्रस्तुतिहरू चाहिँ एकदम ख्यातिप्राप्त कलाकारहरू पनि बाँकी नै हुनुहुन्छ हामीसँग। त्यो भएर गएर अबको प्रस्तुति अझै विशेष हुनेछ भन्ने कुरामा चाहिँ आयोजक तर्फबाट चाहिँ हामी एकदम विश्वस्त छौँ। यो साथ सहयोग र सपोर्टका निम्ति तपाईँ सम्पूर्ण यो लाइभ हेरिरहनु हुने अथवा चाहिँ हामीसँग जोडिनु हुने यहाँहरू सम्पूर्णप्रति हार्दिक आभार व्यक्त गरेर चाहिँ पक्कै पनि धेरै रमाइलो भइरहेछ दाइ।
यसपछि अनि हाम्रो म्याग्देली कलाकार रवि कार्कीजीको पनि प्रस्तुति छ होला होइन?
हजुर हजुर, रविजीको चाहिँ मैले हिजो पनि एउटा रविजी कलाकार भइसकेको हिसाबले उहाँको चाहिँ साङ्गीतिक हास्य विधा पनि त्यत्तिकै तपाईँ हाम्रो एउटा सीमित ठाउँमा भए पनि उहाँ चाहिँ एकदमै ख्यातिप्राप्त भएको हिसाबले र म कार्यक्रम आयोजकको हिसाबले आयोजकको एउटा अङ्ग भएको हिसाबले पनि म आफूले नै चाहिँ त्यो कुरालाई मध्यनजर गरेर यतिको कलाकारलाई चाहिँ एउटा पिक आवरसँगै चाहिँ अलिकति माहौल भएको अवस्थामा चाहिँ दिनुपर्छ भनेर म आफूले नै पहल गरेर त्यो जिम्मेवारी म रहेको हिसाबले चाहिँ हिजो बेलुकी मैले चाहिँ 5 बजेपछि राखेको थिएँ र हिजोभन्दा आज चाहिँ माहौल अझ बढी देखिने र बढ्दो क्रममा रहेकोले गर्दाखेरि उहाँको चाहिँ लगभग लगभग 4, 4:30को हाराहारीमा थियो। त्यसको त्यो चाहिँ केही समयको सेड्युलले गर्दा पनि र म आफूले पनि माहौल चाहिँ अझ पनि बन्न सक्ने सम्भावनालाई चाहिँ देखेर अहिलेलाई चाहिँ 6 बजे छ दाइ हाम्रो।
ए हस्, ल ल, एकदम यसपालिको व्यवस्थापकीय क्षेत्र पनि एकदमै राम्रो लाग्यो मलाई चाहिँ।
हजुर हजुर
व्यवस्थापनमा पनि धेरै सुधार गरिएको जस्तो लाग्यो।
हजुर
प्लस अनि यो स्थलहरूमा अनि यो बच्चाहरू खेलाउने ठाउँहरूदेखि यो सबै कुराहरू पहिलाको भन्दा धेरै सुधार जस्तो लाग्यो मलाई चाहिँ है।
हजुर हजुर हजुर
मान्छेको यो चाप पनि विगतका नेपाल फेस्टिभलभन्दा धेरै नै हो कि जस्तो लाग्छ मलाई।
हजुर हजुर। त्यसमा चाहिँ हामी आयोजकको बुझाइ चाहिँ के पनि के छ भने जस्तो यसपालि चाहिँ मैले अघि कार्यक्रम सञ्चालन गर्दा उद्घोष गर्दै गर्दा पनि धेरै पटक भनेको थिएँ, यसपालि चाहिँ के विशेष कुराहरू छ हाम्रो यो चौथो नेपाल फेस्टिभल एक्सपो 2026मा, जसमा चाहिँ केही कुराहरू भन्नुपर्दाखेरि यसपालि चाहिँ हामीले चाहिँ नेपाल हस्तकला महासङ्घ भन्ने एउटा हस्तकलाको संस्थालाई चाहिँ हामीले अनुरोध गऱ्यौँ आयोजकको तर्फबाट।
ए
पत्राचार गरिसकेपछि उहाँहरूले चाहिँ त्यो कुरालाई चाहिँ सहर्ष स्वीकार गरिदिनु भयो र हाम्रो चाहिँ कार्यक्रम स्थल पछाडि नेपालमा जति पनि हातले बनाएका जति पनि सामग्री हुनुहुन्छ त्यो कुराहरू चाहिँ स्टलको पछाडिपट्टि चाहिँ उहाँहरूको स्टल छ, उहाँहरू पनि आइदिनु भयो।
ए
सँगै यसपालि चाहिँ हामीले चाहिँ विगत पहिलो दोस्रो तेस्रो फेस्टिभलमा चाहिँ हामीले गर्न सकेका थिएनौँ, हामीले केही प्रयास चाहिँ तेस्रो फेस्टिभलमा पनि गरेको हो। तर यसपालि चाहिँ हामी अर्को पनि एउटा के चाहिँ प्रयासमा सफल भयौँ भने यसपालि चाहिँ र 2 महिना अगाडि मात्र गैरआवासीय नेपाली सङ्घ क्षेत्रीय समन्वय परिषद नागोयाले घुम्ती सेवा आयोजना गरिएको थियो र त्यो आयोजना गरिसकेपछि त्यो सम्पन्न भए पश्चात अहिले चाहिँ लगभग लगभग हप्ता 10 दिन अगाडिदेखि चाहिँ पासपोर्टहरू चाहिँ आउने क्रम चाहिँ एकदम बढिरहेछ र सँगै चाहिँ त्यो हिसाबले चाहिँ कतिपयको चाहिँ सामान्य त्रुटिले गर्दाखेरि पनि रोकिएको अवस्था र त्यो भइसकेपछि कतिपयको चाहिँ पासपोर्ट साथीको सँगै एप्लाई गरेको साथीको सँगै फर्म भरेको साथीको चाहिँ पासपोर्ट आइसक्यो, हाम्रो किन आएन भन्ने गुनासाहरू पनि लगभग लगभग केही समयदेखि हामी एनआरएन नागोयालाई चाहिँ आइसकेपछि यसपालि चाहिँ हामीले त्यसलाई पनि सम्बोधन गर्नुपर्छ भन्ने हिसाबले हाम्रो चाहिँ हामी अहिले जहाँबाट चाहिँ बोलिरहेको छौँ त्यसको नजिकै नेपाल एम्बेसी जापानको चाहिँ स्टल पनि छ र यो स्टलबाट हिजोदेखि निरन्तर रूपमा पासपोर्ट बाहेक अन्य कन्सुलर सेवाका विषयहरू जति पनि छन् ती इन्फर्मेसनहरू लिन सकिने इन्फर्मेसनको पनि व्यवस्था गरेका छौँ।
एकदमै।
र तपाईँले अघि भनेअनुसार चाहिँ बच्चाको जुन खेल्ने कुराहरू छ यो चाहिँ अघिल्लो वर्ष पनि थियो र सँगै चाहिँ धेरै कुराहरू चाहिँ जस्तो यो बच्चाको खेल्ने कुराहरू चाहिँ के पनि हो भने अहिले पछिल्लो समय चाहिँ यो चाहिँ जुन हामीलाई चाहिँ यो कार्यक्रम स्थल जसले उपलब्ध गरायो जापानिजमा चाहिँ त्यसलाई दोबोकु भन्छ, त्यो दोबोकुको केही मापदण्डभित्र चाहिँ त्यो चाहिँ आयोजकले चाहिँ पुरा गर्नै पर्छ दाइ।
हजुर।
त्यो भइसकेपछि त्यसमा चाहिँ दुईवटा कुरा हुन्छ, मेरो जानकारीमा आएअनुसार चाहिँ दुईवटा कुरा चाहिँ हामीले त्यो मान्नै पर्छ।
ए हजुर।
त्यो मध्येको चाहिँ एउटा बच्चाहरूको खेल्ने स्पेस हो र अर्को चाहिँ तपाईँको चाहिँ अब कतिपय हाम्रो फेस्टिभलमा आउने दाजुभाइ आदरणीय दाजुभाइ दिदीबहिनीहरू कतिपय चाहिँ सिगरेट खाने हुनुहुन्छ, उहाँहरूको लागि पनि त्यो चाहिँ त्यो सिगरेट खाइसकेपछि तितर बितर नहोस् भन्नको लागि चाहिँ त्यो पनि दौबोकुले चाहिँ अहिले त्यो कुराहरू पनि राखेको छ।
ए हजुर।
त्यो भएर पनि यसपालि चाहिँ पक्कै पनि हजुर अघि हजुरले भन्नुभएको जस्तै विगतमा भन्दा केही न केही माहौल चाहिँ बढेको छ, केही न उपस्थित बढेको छ।
ए हजुर।
त्यो कुरा चाहिँ हामी आयोजकले पनि आयोजक तर्फबाट पनि हामी एकदम आभारी छौँ त्यसको लागि दाइ।
धेरै धेरै धन्यवाद। अब यो यस्तो खालका प्रोग्रामहरू अब वर्षै पछि होस् भन्ने हामीले कामना पनि गर्छौँ र सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूले साथ पनि दिइराख्नु भएको छ भव्य मात्रामा उपस्थित जनाएर होइन, त्यसको लागि पनि सबैलाई धेरै धेरै धन्यवाद।
हस् हजुर हजुर हुन्छ, हस्, thank you so much दाइ, हस्, thank you.
धन्यवाद सागरजी है त।
म चाहिँ घुम्दै फिर्दै फेरि यहाँ दाई पारस दाईसँग आइसकेको छु। दाई चाहिँ पहिलो नागोया फेस्टिभलदेखि नै आयोजकको रूपमा हुनुहुन्छ। यसपालिको विशेष कस्तो छ दाई?
यसपालिको विशेष भनेको भिसा एन्ड मोरको स्टल थियो, पहिला थिएन, त्यो एउटा विशेष भयो, जोक्स पार्ट है।
हजुर
तर यसपालि हामीले 3 दिन गऱ्यौँ, पहिला 2 दिन हुन्थ्यो, 3 दिन गऱ्यौँ।
हजुर
थाहा छैन भोलि कस्तो हुन्छ भनेर होइन। अब भोलि पब्लिक होलिडे पनि होइन रहेछ, हामीलाई मिसकन्फ्युजन रहेछ थियो।
हजुर हजुर
अब भोलि कस्तो हुन्छ, भोलि राम्रो भएको खण्डमा हामीलाई बढाउँछौँ, 4 दिन 5 दिन यसलाई एक्सपोको रूपमा लिएर जान्छौँ भन्ने एउटा कन्सेप्ट बनाएको छौँ। र भोलि त्यति राम्रो भएन, केही भएन, क्राउड देखेन भने चाहिँ हामीले सोच्नुपर्ने हुन्छ।
ए हजुर। अनि व्यवस्थापकीय को कुरामा पनि दाइ यसपालि अलि हजुर
अलिकति नेटवर्कको तालमेल नमिल्या हो अलिकता, जस्तो हाम्रो प्राविधिक पक्षसँग र आयोजक हामीसँग अलिक तालमेल कोअर्डिनेसन राम्रो भएन।
हजुर हजुर
जस्तो खाने बस्नेको ठाउँहरू स्पेसली चाहिँ जस्तो त्यो बेन्चीहरू लामो भएर बस्ने हुन्छ, चेयरहरू पनि छैन, सबैले लिएर गइदियो त्यहाँनिर होइन।
हजुर हजुर हजुर
यो जुन बिचको राखेको थियो हामीले त्यो राम्रो भएन होइन।
हजुर हजुर
त्यसलाई नेक्स्ट टाइम चाहिँ हामीले सपार्नै पर्छ। र मेन चाहिँ अर्को ठुलो इम्पोर्टेन्ट भनेको चाहिँ जापानिजहरू यसपालि सबभन्दा कम यसपालि देखियो क्या।
ए हजुर
विगत 3 सालमा 3 चोटिमा खतरा जापानिजहरू आयो, एकदमै राम्रो आयो होइन।
हजुर हजुर हजुर।
तर योपल्ट जापानिज कम आयो, यसलाई किन आयो भनेर चाहिँ हामीले रिभ्यू चाहिँ गर्नुपर्छ हामीले।
नेपाली क्राउडको बारेमा चाहिँ अलिकति यसपालि अलिक बढी हो कि जस्तो लागिरहेको छ दाइ मलाई।
नेपालीको अब त्यो एभ्री इयर बढी नै हुन्छ, किनकि नेपालीहरू बढा बढै छन्, एभ्री इयर बढिरहेको छ नि त।
हजुर हजुर हजुर
अहिले आइची केनमा मात्रै अहिले 22,000को 24,000को हाराहारीमा छ पहिला होइन। पहिला हामीले सुरु गर्दाखेरि 7,000 8,000को हाराहारीमा थियो भनेपछि होइन, 3 टाइम्स त बढिसकेको थियो।
हजुर हजुर हजुर
भनेपछि यो एभ्री इयर बढ्दै जाने कुराहरू हो।
एकदम।
नेपालीहरू बढी पनि रहेछन्, सधैँ बढ्छ, तर हामीले नेपाली त यतिकै पनि बढिहाल्छ, जापानिजलाई पनि हामीले बढायो भने राम्रो हुन्छ।
ए हजुर। विशेष गरी तपाईँहरूलाई धेरै धेरै धन्यवाद, किनभने हामी जस्तो अब यहाँ काम काम भनेर सबै टाइमहरू काममै दिइराखेको हुन्छ। विशेष गरी विदेश आउने भनेको नै एउटा हिसाबले पैसा कमाउनलाई त हो नै दाइ, र अलिकति रिफ्रेसमेन्ट पनि चाहिँदो रहेछ। यो यस्तो वातावरण बनाइदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दाइ।
एकले अर्कोसँग भेट्ने पाउँछ, जस्तो 12 वर्ष पछाडिको मान्छे पनि मेरो भेट भएर आउँछ यहाँ होइन।
एकदम एकदम हजुर हजुर
एउटा माध्यम हो कि मान्छेसँग भेट्ने माध्यम हो, एउटा आफ्नो थकान मेटाउने माध्यम पनि हो।
हजुर
त्यसलाई पनि हामीले रूपमा लिनुपर्छ यो नेपाल फेस्टिभललाई।
एकदम एकदम। अनि यो तपाईँको स्थल पनि लिनुभएको रहेछ दाइ, यो के ए स्थलको बारेमा पनि अलिकति भनिदिनु न।
यो चाहिँ हाम्रो भिजा एन्ड मोर भन्ने हो। यो नागो स्टेटमा हाम्रो अफिस छ।
हजुर
हामी यहाँबाट चाहिँ विशेष गरी युरोपतिर, क्यानाडा, अस्ट्रेलिया, युएसतिर चाहिँ स्टुडेन्ट भिसामा विद्यार्थीमा कोही बाहिर जान्छ भने हामीले उनीहरूको सबै काम गरिदिन्छौँ।
ए हजुर हजुर हजुर
र अर्को चाहिँ भिजिट भिसामा अल ओभर the world हामी जहाँ पनि हामी गरिदिन्छौँ।
हजुर।
र त्यसपछि क्यानाडामा चाहिँ केयर गिभरमा वर्क पर्मिटमा वर्किङ भिसा पनि हामीले स्टार्ट गरिसकेका छौँ।
ए अहिले जापानमा केही समयदेखि यता अलिकति भिजामा धेरै टाइट गरिएको जस्तो अथवा धेरैको प्रब्लम आएको देखिराखेको छ होइन त। अब अन्य देशहरूमा चाहिँ जस आफू बस्ने माध्यम खोजिराख्नु भएको छ भने यो हाम्रो भिजा एन्ड मोर भन्नेदेखि तपाईँहरूले गर्न सक्नुहुन्छ र यहाँ सम्पर्क गरेर विभिन्न आफ्नो करियरलाई चाहिँ कुन देशमा फिट हुन्छ, आफ्नो लाइफ कुन देशमा जिउन चाहनुहुन्छ त्यो अनुसार यहाँ जस कन्सल्ट गर्न चाहिँ सक्नुहुन्छ होइन दाइ?
स्योर, 100%।
हुन्छ, धन्यवाद दाइ, धेरै धेरै धन्यवाद।
Thank you यार।
हस्, यो बिजी व्यस्तताको समय बावजुद पनि समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
Thank you.
ल, मैले चाहिँ यहाँ मेन आयोजक हाम्रो आदरणीय दाइ दीपक कार्की दाइलाई भेटेको छु। दाइ, यो फेस्टिभलको बारेमा केही भनिदिनु न।
धन्यवाद। यो अब यो चौथो नेपाल फेस्टिभलमा अब यो उत्साहजनक तरिकाले सबैजना आउनु भएको छ, सहभागी हुनुभएको छ, सहयोग गर्नुभएको छ, यसको लागि धेरै धन्यवाद छ। र एउटा कुरा के हो भने यो चौथो नेपाल फेस्टिभल यो दोस्रो दिन पनि धेरैभन्दा धेरै सहभागीहरू आउनु भएको छ, यसको लागि धन्यवाद दिन चाहन्छु। र फेरि पनि आज पनि भोलि पनि भएको हुँदा सबैजनालाई चुनौती दिन चाहन्छु। यसपालि चाहिँ एकदम बृहत तरिकाले, फरक तरिकाले एक्सपो टाइपले हामीले यो प्रोग्राम गरेका छौँ। सबैलाई चुनौती निम्ति दिन चाहन्छु। हस्।
विगतको तुलनामा अलिक बढी नै हो कि दाइ होइन यसपालि मान्छेहरू चाहिँ?
ए विगतको तुलनामा यो पहिलाभन्दा डबलै छ मान्छे, किनभने गर्मी छ, मान्छे छरिएर बसेका छन्, तर पनि यस्तो गर्मीमा पनि मान्छेहरू उपस्थित अथाह छ होइन।
हजुर।
त्यति मात्र जापानिज साथीहरू पनि त्यस्तै तरिकाले उत्साहजनक तरिकाले अगाडि आउनुभएको छ र अझै पनि आउनुहुनेछ। सबैलाई फेरि पनि चुनौती दिन चाहन्छु।
विगतका सफलतापूर्वक सञ्चालन गर्दै आउनुभएको नेपाल फेस्टिभल यसपालि पनि सफलतापूर्वक नै अन्त्य होस् भन्ने शुभकामना दिन चाहन्छु दाइ।
हस् हस्, धन्यवाद धन्यवाद।
धेरै धेरै धन्यवाद दाइ है त। नेपाल फेस्टिभलमा मैले म्याकडिली गाइजहरूलाई भेटाइरहेको छु है त। के छ अभिषेकजी, कस्तो छ, रमाइलो छ?
एकदम ठिकठाक। दिपकजीसँग धेरै भेटघाट भयो, एकदम रमाइलो नि।
हाम्रो यहाँ कलाकार हुनुहुन्छ रवि कार्की दाइ है।
हजुर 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 हजुर, एकदम रमाइलो लागिरहेछ नेपाल फेस्टिभल मिनी एक्सपोमा।
कस्तो लागिरहेछ दाइ यो नेपाल फेस्टिभल?
हिजो पनि आएँ, आज पनि, भोलि पनि आउनु होला।
आज कति बेला छ दाइको प्रस्तुति चाहिँ?
आज मेरो 5 बजेतिर छ, 4 बजे, 5 बजे।
ए हस्, ल रमाइलो गर्नुपर्छ, हामी यहाँ नाच्छौँ है त।
एकदम रमाइलो, एकदम एकदम।
अनि हाम्रो यहाँ दिवसजी हुनुहुन्छ, के छ, कस्तो छ?
एकदम ठिक छ।
आयोजक पनि हुनुहुन्छ?
आज हामी सहआयोजक हो।
हजुर,
यस व्यवस्थापनहरू राम्रै छ आज।
राम्रै छ होइन। यहाँको आजको मेन आकर्षण के होला?
आज मेन आकर्षक भनेको नेपालको राष्ट्रिय स्तरमा चर्चित कलाकार, हास्यव्यङ्ग्य कलाकार रवि कार्की हुनुहुन्छ होइन।
हजुर
अनि जापानमै बसोबास गर्ने जापान नेपाली कलाकार खेमराज पौडेल र अनि अमित सापकोटा हुनुहुन्छ। अनि यहीँ जापानमै नागोयामै बसेका हाम्रो यो ब्यान्ड बाजाहरू पनि छ आज।
हजुर,
विशेष प्रस्तुति चाहिँ हेर्नुपर्छ, रमाइलो गर्नुपर्छ, सबैजना आउनु होला।
ए ल, हिजोको तुलनामा आज अलि मान्छेहरू धेरै नै हो कि जस्तो लागिरहेछ मलाई चाहिँ।
हिजोभन्दा चाहिँ आज एकदम धेरै मान्छे बढिरहेको छ, राम्रो छ आज उपस्थिति चाहिँ।
ए हजुर, ल रमाइलो गर्नुपर्छ है त। के छ अनि खबर, रमाइलो लागिरहेछ? हिजो पनि आउनुभयो? ए आयोजक हुनुहुन्छ हाम्रो दिपक अधिकारीजी, उहाँलाई पनि भेटाएको छु। कस्तो छ सर व्यवस्थापन?
फेस्टिभलको व्यवस्थापन चाहिँ अब गएको वर्ष हेर्दाखेरि चाहिँ अहिले चाहिँ एकदमै उल्लेखनीय राम्रो प्रगति भएको र एकदमै व्यवस्थित तरिकाले चाहिँ हाम्रो फेस्टिभल सम्पन्न भइरहेको छ। आज र हिजो, आज र भोलि हो। अब आज दोस्रो दिन, आज सबभन्दा बढी मान्छेहरू यहाँ भिड एकदमै देखिएको छ हिजोको भन्दा। अब भोलि पनि यसरी नै आएर सपोर्ट गरिदिनु होला भन्न चाहन्छु।
हिजोको भन्दा आज धेरै नै हो है सर?
हिजोभन्दा त धेरै आज
ए अझ सास बेलुकी बेलुकी हुँदैछ होइन अझै मान्छे?
एकदम नेपाली फेस्टिभललाई सबै दर्शकहरूले यसरी माया गरिदिनु भएको छ। नागोयावासी, अब नागोयाभन्दा बाहिरबाट पनि आइदिनु भएको छ। एकदमै आभार व्यक्त गर्न चाहन्छु यसको लागि चाहिँ।
ल धन्यवाद सर तपाईँहरूलाई पनि यो व्यवस्थापनको लागि, व्यवस्थापनको एउटा पाटो बनिदिनु भएकोमा है त सर।
धन्यवाद सर। एकदम एकदम हजुर, हस् हस् हस्।
ल इन्जोय गर्नुपर्छ, रमाइलो गर्नुपर्छ है त सर। ल मैले चाहिँ यो आजको यो नेपाल फेस्टिभलको माहौलमा एकजना भाइरल व्यक्तिलाई उपस्थित गराइसकेको छु। यसो आफ्नो परिचय दिनु न।
नमस्ते, मेरो नाम चाहिँ उसमा रियल नेम चाहिँ वीरसिंह गोले हो। अनि हामीले उसमा टिकटकमा चाहिँ ब्ल्याकी कपल्स भनेर राखेको छ हाम्रो नाम चाहिँ।
एकदमै
So thank you so much हामीलाई बोल्नको लागि समय दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। र आजको यस्तो यो भनौँ न एउटा रमाइलो माहौलमा जे होस् चिनजान गर्न पाइयो, एकदम धेरै खुसी लाग्यो। Thank you so much हजुरलाई। र सबैजनाले उहाँको भिडियोमा गएर लाइक सेयर कमेन्ट गरिदिनु होला है।
धेरै धेरै धन्यवाद तपाईँ।
सङ्घर्ष गर्नेलाई सबैजनाले सपोर्ट गरिदिनु होला। हाम्रो फ्यामिली तर्फबाट नि ब्ल्याकी कपल्स फ्यामिलीमा नि उहाँहरू यदि जोडिनु भयो भने हामी सपोर्ट गर्नेछौँ है। हस्, धन्यवाद।
धन्यवाद धन्यवाद धन्यवाद।
Thank you so much.
फेरि म प्यारो मान्छेहरूसँग भेट भइरहेको। दाइ कस्तो भइरहेछ?
एकदम इन्जोय भइरहेछ, एकदम रमाइलो भएछ।
रमाइलो भएको छ?
ल त्यो यो नेपाल, ल अब मैले चाहिँ लिएर आएको छु ल, थाइल्यान्डबाट सिधै किडन्यापै गरेर लिएर आएको उहाँलाई।
हजुर नमस्कार नमस्कार, एकदमै रमाइलो माहौल छ यहाँ। यो मेरो नाम कृष्ण केसी, सिजोकाबाट।
दाइको परिचय दिनु न।
आज चाहिँ म सिजोकाबाट हो।
सिजोकाबाट नागोया फेस्टिभल कस्तो लाग्यो दाइ?
एकदमै यो चौथो नेपाल फेस्टिभल नागोयाको यो 3 दिनसम्म हुँदैछ, हिजो आज र भोलि।
हजुर।
आज एकदम रमाइलो भइरहेको छ। त्यसैले म हिजोसम्म थाइल्यान्डमा थिएँ र थाइल्यान्डबाट सिधै थाइल्यान्डकै कपडामा सिधै नेपाल फेस्टिभलमा आइरहेको अवस्था छ।
ए, थाइल्यान्ड जानुभएको थियो?
हजुर।
घुमघामको लागि कि?
विदेश ट्रिपमा थिएँ, आए चाहिँ यो नेपाली कल्चरलाई फेरि सबैजना मिलेर चाहिँ रमाइलो गरौँ भन्ने हिसाबले एकदमै माहौल एकदम तातिरहेको छ।
बिजनेस? ए, मान्छेहरू पनि धेरै नै छन् है दाइ?
एकदमै मान्छेहरू एकदमै टन्न छन्, अघिल्लो वर्षभन्दा धेरै रमाइलो छ।
हजुर।
त्यसैले गर्दा 3 दिनसम्म भएको छ यसपालि चाहिँ।
ए
त्यसैले भोलिसम्म, भोलि पनि छ। भोलि आज नआउनुभएका, हिजो नआउनुभएका कामले गर्दा भोलि सोमबार छ, भोलि आउनुलाई इन्जोय गर्न धेरै रमाइलो छ। धेरै राम्रा परिकारहरू पनि यहाँ बेचिरहेका हुनुहुन्छ सबैजनाले, धेरै आउनु होला भन्न चाहन्छु सबैजनालाई है त।
ल, रमाइलो गरौँ दाइ है त।
Thank you very much भाइ, thank you.
हस् दाइ।